हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। आज हामीहरू चट्ट नेपाली ड्रेसमा हैन, दौरा सुरुवाल, पवित्रा चाहिँ साडीमा सिँगारिएर हामी गजल मुसायरामा जाँदैछौँ।
नमस्कार। सारी
आज सेप्टेम्बर 22, हामीले कुरिरहेको दिन, पर्खिरहेको दिन, यही दिनको लागि हामी मेलबर्नदेखि सिडनीसम्म आएका थियौँ। आज 2 बजेदेखि सिडनीमा गजल मुसायरा कार्यक्रम हुँदैछ, जहाँ मैले पनि गजल वाचन गर्दैछु। यही कार्यक्रमको अवसरमा एउटा भ्लग पनि बनाऊ भनेर हामीले भ्लग बनाइरहेका छौँ। सायद हामीले मुसायरामा वाचन भएका गजलहरू चाहिँ सुनाउँदैनौँ होला आज। त्यहाँको रमाइलोहरू, चहल पहलहरू, गजलकारहरूसँगको कुराकानीहरू, त्यहाँ भइरहेको गतिविधि चाहिँ हामीले देखाउँछौँ। अब गजलहरू भने हाम्रो गजल मुसायराको अफिसियल पेजमा आउँछ, त्यस कारणले हामीले त्यहाँ वाचन हुने गजलहरू चाहिँ सुनाउँदैनौँ। हामी सँगै अस्ट्रेलियामा रहेका गजलकारहरूसँग तपाईँहरू पनि घुम्नुहोस्, उहाँहरूसँग रमाउनुहोस्, इन्जोय गर्नुहोस्, भेट्नुहोस् है त।
भेट्नुहोस् होइन,
पवित्रालाई केही भन्नु छ?
केही छैन,
कस्तो लागिरहेछ तिमीलाई यस्तो यो गजल मुसायरा कार्यक्रममा आउँदा? हिजो पनि तिमी प्री मुसायरामा पार्टिसिपेट भयो होइन, कस्तो लाग्यो?
एकदम एकदम रमाइलो लागिरहेछ हुन्छ नि मलाई। अब आफैलाई लेख्न नआए पनि यसरी सुन्न चाहिँ एकदम रमाइलो लाग्छ कि। अनि त्यो हिजो पनि सुन्न पाइयो धेरैजनाको गजलहरू, गीतहरू। आज पनि त्यही एकदम एक्साइटेड छु। अझ आज त अझै हिजोको भन्दा पनि बढी हुन्छ होइन इन्टरटेनमेन्ट।
एकदमै धेरै।
सो त्यही नै हो, म त ओभरअल रूपमा भन्नुपर्दा म एक्साइटेड छु गजलहरू सुन्नलाई।
वाउ, तपाईँहरू पनि पवित्रा जस्तो एक्साइटेड हुनुहुन्छ होला होइन? गजल मुसायरा खास के हुँदो रहेछ अस्ट्रेलियामा आज सबै देख्नुहुन्छ।
हाम्रो मानस दाई पनि आइसक्नुभयो, त्यहाँ हुनुहुन्छ
हाम्रो भाइरल दाई चिटिक्क परेर आउनुभएको छ।
तिम्रो साम दाई, तपाईँको सामु सबै कुरा माइनर भइदियो, तपाईँलाई देखेर हाम्रो भिडियो भाइरल भइदियो।
हेलो, नमस्ते। माइनर भइदियो। ओके, हामी आज गजल भन्न जाँदैछौँ होइन?
दाईलाई त
अनि
मलाई डर लागिरहेछ,
पवित्र राम्रोसँग ढोका लगाऊ है,
ल
एकदम डर लागिरहेछ
लाग्यो।
हजुर,
डराउनु पर्दैन दाई, ए बिन्दास। तपाईँले मलाई सुनाउने, मैले तपाईँलाई सुनाउने त हो।
र पनि नो वरिज, केही छैन।
नवरिज होइन।
केही छैन होइन, आज गजलको स्टेजमा आगो लाइन्छ होइन तपाईँ?
ए कता हो त?
सन् 2014 देखि अस्ट्रेलियाको सिडनीबाट सुरु भएको गजल मुसायरा यी पङ्क्तिहरू लेखिरहँदा आफ्ना स्थापनाको गौरवमय 10 वर्ष मनाउँदैछ। नेपाली भाषा, साहित्य, कलाको उत्थान, संरक्षण, प्रवर्धन एवं संरक्षणमा थोरै थप्न सकियोस् भन्ने हेतुले स्थापना भएको गजल मुसायराले अस्ट्रेलियाको विभिन्न सहर, मलेसिया र नेपालमा समेत गरेर 10औं वर्ष विशेष कार्यक्रमसहित 14वटा गजल मुसायराको स्टेज कार्यक्रमहरू सम्पन्न गरेको छ।
म यतिखेर मञ्चमा आदरणीय व्यक्तित्वहरूलाई आमन्त्रण गर्छु यो किताब विमोचनको लागि। कृपया मञ्चमा आइदिनुहोला। Honourable Consulate of Nepal to NSW आदरणीय सञ्जीव शर्माज्यू, त्यस्तै गरी जितेन्द्र मल्लज्यू, संस्थापक गजल मुसायरा परिवार तथा आजको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। त्यस्तै गरी सुरेन्द्र दवाडीज्यू, संस्थापक सदस्य गजल मुसायरा परिवार, यहाँलाई पनि मञ्चमा आमन्त्रण गरेँ मैले। त्यस्तै गरी Sanjeev Parajuli, director Lily White Real इस्टेटबाट हुनुहुन्छ। आजको हाम्रो यो एउटा अद्भुत पक्षलाई क्यामेरामा कैद गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यहाँहरूको समयको लागि। यतिखेर गजल मुसायराका 10 वर्ष विशेष पुस्तक विमोचन समारोहमा छौँ हामी।
भनिदिनुस् न, भनिदिनुस् न, के यो प्रश्न सोध्न ढिलो कसरी भो? भनिदिनुस् न, के यो प्रश्न सोध्न ढिलो कसरी भो? कुनै फल गुलियो, कुनै फल अमिलो कसरी भो? भनिदिनुस् न, के यो प्रश्न सोध्न ढिलो कसरी भो? कुनै फल गुलियो, कुनै फल अमिलो कसरी भो? भन्न त भन्छन् पानीको रङ अनि स्वाद हुँदैन। भन्न त भन्छन् पानीको रङ अनि स्वाद हुँदैन, नदीको मिठो समुद्रको नुनिलो कसरी भो? भनिदिनुस् न, भनिदिनुस् न, के यो प्रश्न सोध्न ढिलो कसरी भो?
सबैजनालाई नमस्कार। मेरो नाम रमेश अधिकारी। समृद्धिको बाटोमा हिँड्दैछौँ भनेको पनि वर्षौँ भयो। समृद्धिको बाटोमा हिँड्दैछौँ भनेको पनि वर्षौँ भयो। भन्नुहोस् न नेताज्यू, अब पुग्न कति किलोमिटर बाँकी छ? समृद्धिको बाटोमा हिँड्दैछौँ भनेको पनि वर्षौँ भयो। भन्नुहोस् न नेताज्यू, अब पुग्न कति किलोमिटर बाँकी छ? अब भन्ने शेर चाहिँ अहिले छैटौँ पटक प्रधानमन्त्री बन्न तयार भएर बस्नुभएको नेताजीको लागि छ। एक ओभरको अन्तिम बलको तयारीमा हुनुहुन्छ। एक ओभरको अन्तिम बलको तयारीमा हुनुहुन्छ। भनिदिनुहोस् न, देशसँग खेल्न अझै कति ओभर बाँकी छ?
बा आमालाई अरू केही दिन पर्दैन तुलसाजी, बा आमालाई, जितेनजी, बा आमालाई अरू केही दिनु पर्दैन, बा आमालाई अरू केही दिन पर्दैन, बा आमालाई अरू केही दिन पर्दैन, मात्रै भेट हुँदा मिठो वचन चाहिन्छ। तिम्रो वचनले भिजाउन थालेको छ अचेल, अब त मुखमा पनि ढकन चाहिन्छ। साथी, दुःख सहन ठुलो मन चाहिन्छ, ढुङ्गालाई आकार दिन पनि धन चाहिन्छ।
तपाईँकै मन्त्री, तपाईँकै सरकार, तपाईँकै न्यायालय छ, खानुस्। अहिले आँखा चिम्लेर मजाले खाने समय छ, खानुस्। खाएको विषयमा लेखिहाल्न अचेल पटक पटक सोच्नुपर्छ। खाएको विषयमा लेखिहाल्न अचेल पटक पटक सोच्नुपर्छ। खाएको विषयमा लेखिहाल्न अचेल पटक पटक सोच्नुपर्छ। कलमलाई टुप्पो भाँचिन सक्छ भन्ने भएछ, खानुस्। कलमलाई टुप्पो भाँचिन सक्छ भन्ने भएछ, खानुस्। अहिले आँखा चिम्लेर मजाले खाने समय छ, खानुस्। मैले खाएकै छैन भनेर चौतारीमा आँसु तरक्क झार्नुभयो। मैले खाएकै छैन भनेर चौतारीमा आँसु तरक्क झार्नुभयो। तपाईँ त कलाकार पनि हो, दामी अभिनय छ, खानुस्। खाएकै छैन भनेर
अवश्य पनि चाहिन्छ, अवश्य पनि न्यानो साथ चलिरहेको सासलाई। किन चाहिन्छ र साथ आखिर मृत लासलाई? नसोध्नु, नसोध्नु खबर कसैको पनि, नसोध्नु खबर कसैको पनि नभएको अटल घामसँग। नसोध्नु खबर कसैको पनि नभएको अटल घामसँग। सोद्धा हुन्छ आफन्तको खबर बहने शीतल बतासलाई।
देश सिद्ध्याउनेहरूको आज शालिग बनेको छ। देश सिद्ध्याउनेहरूको आज शालिग बनेको छ, बरु हिजोको दास आज मालिक बनेको छ। देश सिद्ध्याउनेहरूको आज शालिग बनेको छ, बरु हिजोको दास आज मालिक बनेको छ। मलाई आपत परेकै बेला मेरो साथी टाढियो। मलाई आपत परेकै बेला मेरो साथी टाढियो। मलाई आपत परेकै बेला मेरो साथी टाढियो। अस्ति भट्टीमा भेटिएको, अस्ति भट्टीमा भेटिएको कवि बरु नजिक बनेको छ।
आफ्ना आफ्ना दुःख सम्झी रात दिनै रुनासम्म, राम हेर्न्या त कति छन् कति भाइयो परानी हुनासम्म। दिन आए तक गतिलो महल बनाउला सोच्याको छु। दिन आए तक गतिलो महल बनाउला सोच्याको छु। दिन आए तक गतिलो महल बनाउला सोच्याको छु। आमा तमी थाल राख्दै रह्या खर्चया घर चुनासम्म। आमा तमी थाल राख्दै रह्या खर्चया घर चुनासम्म, आफ्ना आफ्ना दुःख सम्झी रात दिन रुनासम्म।
यो रङ्गमञ्च झुट हो, भ्रम हो र व्यर्थ हो, माकुरो जाल हुन्छ यहाँ पर्दा पछाडि नै हो, माकुरो जाल हुन्छ यहाँ पर्दा पछाडि नै। जे जे हुने हुन्छ यहाँ पर्दा पछाडि नै, जे जे हुने हुन्छ यहाँ पर्दा पछाडि नै।
ल कडा आउनेवाला छ है।
कसले दिदी बनायो?
मैले।
भर्खर नाचेर गएको थिएँ, एकछिन चाहिँ त्यो माफी पाएको भए हुन्थ्यो जस्तो भएको थियो, तर ठिक छ। नमस्कार, म तुलसा पाण्डे क्यानबेराबाट। यो मेरो गजल मुसायरामा तेस्रो पटकको प्रस्तुति हो। म फेरि पनि एउटा वाचन गर्छु र एउटा गुनगुनाउँछु। यो माइक हामी परदेशमा छौँ। परदेशमा बेला बेला घर सम्झाइदिन्छ गजल मुसायराले। धेरै धेरै धन्यवाद गजल मुसायरा परिवारप्रति। र गजल मुसायरा परिवारको एउटा हिस्सा हुँ, एउटा सदस्य हुँ, यो भनिरहन पाउँदा मलाई अत्यन्तै गौरवान्वित फिल महसुस हुन्छ। धन्यवाद। म मेरो गजल सुरु गर्छु। म सम्झी सम्झी रोएको छु मेरो घर यसरी। म सम्झी सम्झी रोएको छु मेरो घर यसरी, परदेशमै मार्नु पर्ने रहेछ हर रहर यसरी। म सम्झी सम्झी रोएको छु मेरो घर यसरी, परदेशमा मार्नु पर्ने रहेछ हर रहर यसरी। कसम एउटा सीमामा पुगेर जरुर चुडिनेछ, याद राख। कसम एउटा सीमामा पुगेर जरुर चुडिनेछ, प्रिय तन्किन्छ भनेर नतन्काउ भो रबर यसरी।
वाह, दामी, दामी, दामी।
Bye bye, thank you so much for coming. Thank you. Bye bye.
भाइको गजलहरू, के अरे कविताहरू सुनिरहनु।
तिमीले पठायौ, तिमीले पठायौ, तिमीले पठायौ र त विशेष लाग्छ। तिमीले पठायौ र त विशेष लाग्छ, हावाको सुस्केरा कुनै सन्देश लाग्छ। हावाको सुस्केरा कुनै सन्देश लाग्छ, तिमीले पठायौ र त विशेष लाग्छ, जब सम्हाल्ने भेटिन्छ यात्रामा कोही। जब सम्हाल्ने भेटिन्छ यात्रामा कोही, जब सम्हाल्ने भेटिन्छ यात्रामा कोही, समथर बाटोमा समेत ठेस लाग्छ।
सही, सही।
ठाउँ नपाएर फर्किएको हुँ, नर्कमा पनि ठाउँ नपाएर फर्किएको हुँ, तिम्रो दिलभित्र बसाल्न मिल्छ कि मिल्दैन?
मिल्छ मजाले।
मैले आफ्ना कैयौँ सपना आफैले मारेको छु, धेरैले मारेका छौँ। मैले आफ्ना कैयौँ सपनाहरू आफैले मारेको छु, यही कसुरमा मलाई जेल हाल्न मिल्छ?
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो। नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
गजल सुरु गर्छु। सुरु के हो, अन्त्य के हो जिन्दगानीको, सोच्नुहोस् त। सुरु के हो, अन्त्य के हो जिन्दगानीको, सोच्नुहोस् त। सुरु के हो, अन्त्य के हो जिन्दगानीको, सोच्नुहोस् त। कालो रात अन्त्य हो, कालो रात अन्त्य हो कि सुरुवात हो बिहानीको, सोच्नुहोस् त। सुरु के हो, अन्त्य के हो जिन्दगानीको, सोच्नुहोस् त। कालो रात अन्त्य हो कि सुरुवात हो बिहानीको, सोच्नुहोस् त। केही नहुनु भनेको झन् सबथोक हुनु हो। केही नहुनु भनेको झन् सबथोक हुनु हो। केही नहुनु भनेको झन् सबथोक हुनु हो। फुलको रङ धेरै हुन्छ कि पानीको, सोच्नुहोस् त। घर मात्रै जलेर त त्यति पीडा हुन्थेन मलाई पनि, तिमीले त मागेका थियौ यार मैसँग सलाई पनि। तार पनि छैन, बिजुली नि होइन, तार पनि छैन, बिजुली नि होइन, ठुलै झड्का दिन्छ, मान्नै पर्छ प्रिय तिम्रो त्यो स्पर्शलाई पनि। घर मात्रै जलेर।
म सिधै गजल सुरु गर्छु। बिना मौसम कहीँ कतै फुल्दैनन् यी फुलहरू। बिना मौसम कहीँ कतै फुल्दैनन् यी फुलहरू, दुःख पिरमा मुस्कुराउन भुल्दैनन् यी फुलहरू, दुःख पिरमा मुस्कुराउन भुल्दैनन् यी फुलहरू। आफ्नो सौन्दर्यको मर्यादामा बस्नुपर्छ भनी, आफ्नो सौन्दर्यको मर्यादामा बस्नुपर्छ भनी, आफ्नो सौन्दर्यको मर्यादामा बस्नुपर्छ भनी, भमराको पछि पछि डुल्दैनन् यी फुलहरू।
सँगै उनी साँझ थियो, भोक थियो, अनि सँगै उनी मलाई दुध तिमीलाई घिउ नुनका के कुरा, तर पनि दाग लाग्छ उनका के कुरा।
कसले जित्छ, कसले हार्छ, कसैलाई थाहा छ? कसले जित्छ, कसले हार्छ, कसैलाई थाहा छ? परालले किन आगो स्वीकार्छ, कसैलाई थाहा छ? अब आकाशमा जुन तारा विलिन हुने बेला भयो। अहिले होइन, यो मैले राति लेखेको शेर हो, मिलाएर बुझ्नु होला। अब आकाशमा जुन तारा विलिन हुने बेला भयो, अब आकाशमा जुन तारा विलिन हुने बेला भयो, नयाँ प्रेमीले कहिले के झार्छ कसैलाई थाहा छ? कसले जित्छ कसले हार्छ कसैलाई थाहा छ? उत्तर दिन पो गाह्रो। बेला बखत उनका अनेक नखरा देखेर झस्किन्छु अनायासै भविष्यका खतरा देखेर।
सोचेको थिइनँ यतिसम्म भयानक हुन्छ भनेर, सोचेको थिइनँ यतिसम्म भयानक हुन्छ भनेर, न थाहा भो मलाई पटक पटक हुन्छ भनेर, जब म तिम्रो माया जालमा फसेँ। सोचेको थिइनँ यतिसम्म भयानक हुन्छ भनेर, न थाहा थियो मलाई पटक पटक हुन्छ भनेर, जब म तिम्रो मायामा परेँ अनि थाहा भयो एकहोरो याद यदि हानि आकार हुन्छ भनेर। जब तिम्रो आज बच्चाले हिजो जति खाना खाएको छैन, आमालाई बच्चाकै पिरले कम्ती सताएको छैन। यो पापी बाढीले सिरीखुरी सब बगाइदियो, यो पापी बाढीले सिरीखुरी सब बगाइदियो, यो पापी बाढीले सिरीखुरी सब बगाइदियो, साहुले थमाएको ऋणको तम्सो बगाएको छैन। यो पापी बाढीले सिरीखुरी सब बगाइदियो, यो पापी बाढीले सिरीखुरी सब बगाइदियो, साहुले थमाएको ऋणको तम्सो बगाएको छैन, आमालाई बच्चाकै पिरले कम्ती सताएको छैन।
गजल अनुरोध, हाम्रो track technical team, are you ready? यसको लिरिक्स चाहिँ पुरुषोत्तम दङ्गालज्यूको रहेको छ भने म्युजिकमा चाँदनी प्रसाद काफ्ले, राज सिग्देलको।
मेरो गजल कस्तो लाग्यो दाइहरूलाई?
एकदम दामी थियो। ल एकदम भाइको चाहिँ प्रगति होस् यस्तैमा हैन।
एकदम धेरै धेरै धन्यवाद हैन।
एकदमै भेट भयो, एकदम खुसी लाग्यो भाइसँग।
मैले धेरैजनालाई इन्भाइट गरेको थिएँ, तपाईँ दुईजना मात्र आउनु, एकदमै खुसी लाग्यो एकदमै। Thank you so much.
हुन्छ भाइ, ल साँझ म फोन गर्छु है त।
ल